संसारकै स्वर्ण मन्दिरको प्राङ्गणमा छौँ। तपाईँले मेरो पछाडि देखिराख्नु भएको छ होला, यो संसारकै अत्यन्त उत्कृष्ट स्वर्ण मन्दिर हो। यो मन्दिरको प्राङ्गण, यो मन्दिरको व्यवस्थापन र यो मन्दिरको सम्पूर्ण चिज देखेर हामी अचम्भित मात्रै भएनौँ, गौरवान्वित समेत भयौँ। नेपालमा पशुपतिनाथको मन्दिर छ, करोडौँ श्रद्धालुहरू हिन्दू छन्, तर पनि लाखौँ मान्छेलाई एकैसाथ व्यवस्थापन गर्न भने मुस्किलै पर्छ त्यहाँ। तर यहाँ हरेक दिन 5 लाखभन्दा बढी जनताले भोजन मात्रै गर्छ। सबैको जुत्तालाई एकसाथ जुत्ताको लाइब्रेरीमा राखिन्छ, कहीँ कसैको मोजा जुत्ताको तुना समेत हराउँदैन। अत्यन्तै इमान्दारीपूर्वक व्यवस्थापन गरिएको यस मन्दिरमा सौभाग्यवश हामी आउन पायौँ र निश्चय पनि मैले निकै क्रान्तिकारी कुराहरू गरेको छु। थुप्रै आफ्ना श्रोतालाई, साथीहरूलाई, मित्रहरूलाई भावना बाँडेको छु। यो धार्मिक भावना पनि मैले तपाईँ समक्ष नबाँडिरहन सकिनँ। कहिलेकाहीँ यस्ता कुराको जानकारी पनि हुनुपर्दछ र मैले यही कुरा मेरा सम्पूर्ण फेसबुकका मित्रहरूलाई जानकारी गराउनका निमित्त तपाईँ समक्ष भने यो पन्जाबमा अवस्थित स्वर्ण मन्दिर हो र जहाँ नेपाली बलभद्र कुँवर पन्जाबका राजा रणजित सिंहको सेनामा भर्ना भएका थिए र यही सेनामा भर्ती भएर अन्ततोगत्वा उनले आफ्नो इहलीला प्राप्त गरेका थिए। निश्चय पनि मेरा मित्रहरू, यो मन्दिरको प्राङ्गणबाट केही कुराको जानकारी दिन पाउँदा अत्यन्त हर्षित, गौरवान्वित भएको छु र हामी पनि यिनै 5 लाख जनताको लाम र लस्करमा लागेर भोजन खानेछौँ, जुन सात्विक भोजनले हामी तृप्त हुनेछौँ। यति मात्रै होइन, यस पन्जाबको स्वर्ण मन्दिरका बाबाले सम्पूर्ण नेपालमा शान्ति ल्याउन्, सम्पूर्ण पहिचानवादीहरूको पहिचान प्राप्त होस्, सबैको मनमा शान्ति छाओस्, रिस द्वेष कसैमा नफैलियोस्, यही कामना गर्दछु।